नमस्कार, म दिपेन्द्र रिजाल तपाईहरु समक्ष मोटिभेसनल एन्ड क्रिएटिभ जोन मार्फत मानिसको जीवनमा अत्यन्तै आवश्यक पर्ने अति नै महत्त्वपूर्ण विषयहरू पस्कने जमर्को गर्दैछु। आशा छ तपाईहरुले हरेक प्रस्तुतिलाई साथ दिन यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहुनेछ। आजको प्रस्तुतिमा तपाईहरु समक्ष आफ्नो बालबालिकाको उज्ज्वल भविष्यका लागि हरेक अभिभावकले निर्वाह गर्नुपर्ने भूमिकालाई प्रस्ट्याउने जमर्को गर्दैछु। भनिन्छ बालबच्चा भनेका काँचा माटा हुन्। जसरी कुमालेले काँचो माटोबाट विभिन्न आकारमा ढाली मन लागेको राम्रा भाँडाकुँडा बनाउँछ, त्यसै गरी हरेक अभिभावकले पनि आफ्ना छोराछोरीलाई असल व्यवहार र राम्रा संस्कार सिकाई देशका कर्णधार व्यक्ति बनाउन सक्छन्। बालक आफैमा खराब हुँदैनन्, ऊ खराब हुनुमा परिवार वा समाजको परिवेश र व्यवहारको ठुलै हात हुन्छ। बच्चालाई जन्माइदिएर वा हुर्काइदिएर मात्रै अभिभावकको दायित्व पुरा हुँदैन। यसमा असल संस्कार र वातावरण प्रदान गर्न सक्नुपर्छ। यस भिडियोमा अभिभावकले अत्यन्तै ध्यान दिनुपर्ने 8वटा दायित्वलाई प्रस्तुत गरिएको छ। पहिलो नम्बरमा रहेको छ create best environment instead of giving pressure, अथवा बालबालिकालाई अनावश्यक दबावको सट्टामा काम गर्ने राम्रो वातावरण सिर्जना गरिदिने। धेरै अभिभावकको धारणा छ जसरी हुन्छ आफ्नो बालबच्चालाई उत्कृष्ट बनाउने, जसका लागि बालबालिकाले अनावश्यक टर्चर भोग्नुपर्ने बाध्यता छ। जसरी हुन्छ परीक्षामा राम्रो अङ्क ल्याउनै पर्ने, राम्रो अक्षर बनाउनै पर्ने, कण्ठ पार्नै पर्ने, अलि ठुला बच्चाहरू भए पैसा कमाउनै पर्ने जस्ता बाध्यताहरू सिर्जना गरिन्छ। यसरी बाध्य गराउँदा क्षणिकलाई त कुनै उपलब्धि देखिए पनि दीर्घकालमा यसको नकारात्मक धारणा र असर रहेको बाल मनोवैज्ञानिकहरू बताउँछन्। पढाइमा परीक्षामा राम्रो गर्न साथीलाई, सरमिसलाई थर्काउने, धम्क्याउने, चोर्ने, पैसा कमाउने नाममा आपराधिक क्रियाकलापमा लाग्न सक्ने सम्भावना रहन्छ। यसरी तनाव दिनुभन्दा काम गर्ने र पढ्ने राम्रो वातावरण प्रदान गर्न सके उनीहरू जीवनमा सफल बन्दछन्। दोस्रो नम्बरमा रहेको छ identify your child's strength and praise but never compare with others, अथवा आफ्नो बालबच्चाको खुबी पहिचान गरी प्रशंसा गर्ने तर अरूसँग कहिल्यै तुलना नगर्ने। प्राय अभिभावकहरू आफ्नो बालबच्चाले राम्रै गरे पनि उनीहरूको उपलब्धिमा सन्तुष्टि हुँदैनन्। उनीहरू पढाइमा राम्रो भए भाषण कला नै छैन भनेर कम्प्लेन गर्छन्, नाच्न गाउन राम्रो भए पढाइ नै राम्रो छैन भनी कम्प्लेन गर्छन्, वा अङ्ग्रेजीमा राम्रो भए गणितमा दोष देखाउँछन् र सधैँ आलोचना गर्दछन्, जसले तिनीहरूमा निराश भावना उत्पन्न गर्दछ। कुनै पनि काम गर्ने रुचि घट्न थाल्दछ। अझै आफ्नो बालबच्चाको खुबीसँग अरूलाई दाँच्ने, कमजोरी देखाउने, अरूको राम्रो र आफ्नो कम देख्ने जस्ता अभिभावकको ठुला कमी कमजोरीका कारण बालकमा केही गरौँ, नाम कमाउँ, थप ज्ञान हासिल गरौँ भन्ने सङ्कल्प नै हराएर जान्छ। तेस्रो नम्बरमा रहेको छ be a positive and democratic parent, अथवा सकारात्मक तथा प्रजातान्त्रिक अभिभावक बन्ने। कयौँ अभिभावकमा आफ्ना छोराछोरी उठ भन्दा उठ्ने, बस भन्दा बस्ने, बोल भन्दा बोल्ने, चुप भन्दा चुप लाग्ने बनोस् भन्ने अधिनायकवादी धारणा हुन्छ। त्यस्ता अभिभावकबाट हुर्केका बालक समाजमा घुलमिल हुनै सक्दैनन्। फेरि कोही अभिभावक यस्ता हुन्छन् आफ्ना बालबच्चाले जे माग्यो त्यही पुर्याइदिने, मोबाइल मागे मोबाइल, ल्यापटप मागे ल्यापटप, पैसा मागे पैसा, बालबच्चाले जे मागमा पनि स्वीकार गरी ल्याइदिने अभिभावकबाट हुर्केका बालबालिकाले पनि भविष्यमा राम्रो गर्न सक्दैनन्। जिद्दी स्वभावका हुने, खर्चालु, अरूको वास्ता नगर्ने, घमण्डी खालका बन्दछन् भने आफ्ना बालबच्चालाई कुनै वास्ता नगर्ने, आफ्नै काम र व्यवसायलाई मात्रै ठुलो देख्ने अभिभावकबाट हुर्केका बालबालिका धेरैजसो आपराधिक र अनैतिक क्रियाकलापमा लाग्दछन्। त्यसैले बालबच्चाको स्वतन्त्रतालाई ख्याल गरी पर्याप्त समय दिने, साथीत्वपूर्ण व्यवहार गर्ने, उनीहरूको समस्या सुनिदिने, प्रजातान्त्रिक तथा असल अभिभावकबाट हुर्केका उनीहरूको सर्वाङ्गीण विकास राम्रोसँग हुन्छ र जीवनमा अरूभन्दा बढी सफलता हासिल गर्न सक्दछन्। चौथो नम्बरमा रहेको छ use story for setting good habits, अथवा राम्रो बानी बसाउन कथाको प्रयोग गर्ने। थर्काएर, धम्काएर वा बन्धनमा पारेर कुनै पनि बालबालिकाको खराब बानी सुधार्न सकिँदैन। सुधार्नै आए पनि क्षणिक मात्रै हुन्छ। त्यति मात्र होइन, उनीहरूलाई धेरै सल्लाह तथा उपदेश मात्रै दिनु पनि राम्रो होइन।
खराब बानी हटाएर असल बानी बसाउन आफ्नै या आफ्ना साथीहरूको जीवनमा घटेका काल्पनिक घटनाहरूलाई कथापरक रूपमा प्रयोग गर्न सकिन्छ। जस्तै धेरै मोबाइलमा झुन्डिने बच्चाको बानी सुधार गर्नु परे मेरो अफिसमा काम गर्ने एउटा साथीको छोराको धेरै मोबाइल चलाउने बानी रहेछ। मोबाइल चलाउँदा चलाउँदै उसको आँखामा समस्या भएर आँखाको अपरेसन गर्नु परेछ। त्यति गर्दा पनि राम्रोसँग देख्न नसकेकाले मेरो साथी साह्रै पीडामा छ। त्यति मात्र कहाँ हो र, उसको छोरो एकोहोरो हुने, टोलाउने, कोहीसँग नबोल्ने, बोले पनि झर्कने जस्ता गम्भीर समस्या आएछ। बिचरा उसलाई कति समस्या परेको छ। बेलैमा मोबाइलको प्रयोगबाट हुने असर थाहा भएको भए सायद मोबाइल नै चलाउने थिएन होला जस्तै कारुणिक या भावुक तरिकाको कथाबाट सुधार ल्याउन सकिन्छ। पाँचौँ नम्बरमा रहेको छ be your child's best model to inspire them अथवा आफ्नो बालबालिकालाई अभिप्रेरित गर्न नमुना बन्ने। बालबालिकाको बानी हुन्छ जे अभिभावकले भन्छन् त्यो गर्दैनन्, तर अभिभावकले जे गर्छन् त्यो उनीहरूले नक्कल गर्दछन्। बाबुआमा टिभी र मोबाइल बढी हेर्छन् भने बालबालिकाले पनि हेर्न खोज्छन्। चुरोट र जाँड रक्सी खाने बानी अभिभावकको छ भने उनीहरू पनि त्यतैतिर लाग्दछन्। बाबुआमाको किताब पढ्ने बानी भए किताब पढ्न खोज्दछन्। त्यसैले गायकका छोराछोरी गायनमा, हिरो हिरोइनका छोराछोरी अभिनयमा, साहित्यकारका छोराछोरी लेखनमा राम्रो भएका धेरै उदाहरणहरू छन्। त्यसैले अभिभावकले टिभी या इन्टरनेट नै चलाए पनि मोटिभेसनल, क्यारियर डेभलपमेन्टका, नैतिक शिक्षा दिने खालका सामग्री सँगसँगै हेर्ने गरेमा उनीहरूमा राम्रो धारणा बसाउन सकिन्छ। छैटौँ नम्बरमा रहेको छ listen them and spend quality time with them अथवा आफ्ना बालबालिकाको भनाइ सुन्ने र उनीहरूसँगै विशेष रूपमा समय बिताउने। हामी मध्ये कयौँको बानी हुन्छ सँगसँगै खाए, सँगसँगै हिँडे, सँगसँगै घुमे, टिभी हेरे, सल्लाह दिए, पुगिहाल्यो नि। अझ धेरैजसो समय सोधखोज वा यसो गर उसो नगर भनेर बिताउँछन्। तर ती बालबालिकामा भने आफ्नो समस्या सुनिदिए हुन्थ्यो, कौतूहलता मेटाइदिए हुन्थ्यो, आफूले भनेको कुरा मानिदिए हुन्थ्यो भन्ने रुचि हुन्छ। बालबालिकालाई अभिभावकले आफ्नो आदेश मान्ने बनाउन कम्तीमा पनि 15 देखि 20 मिनट हरेक दिन उनीहरूले भनेको कुरा पनि मानिदिन सक्नुपर्छ। जस्तै केही बेर कार्टुन हेर्ने, केही बेर टिभी हेर्ने, केही बेर खेल्ने आदि आदि। 24 घन्टा पढिरहोस् भन्ने चाहना अभिभावकको भए पनि उनीहरूको शारीरिक तथा मानसिक विकासको लागि खेल, टिभी आदिको पनि आवश्यकता पर्दछ। त्यसैले केही समय उनीहरूले भनेको कुरा पनि मानिदिए भने उनीहरूले पनि सधैँ र खुसीका साथ आफ्नो कुरा मान्दछन्। सातौँ नम्बरमा रहेको छ teach own culture and life skills अथवा बालबालिकालाई आफ्नो संस्कृति तथा जीवन उपयोगी सिप सिकाउने। आफ्ना बालबालिका पढाइमा जतिसुकै राम्रो किन नहोस्, उनीहरूका बानी, व्यवहार, चरित्र, संस्कार राम्रो नभए समाजले हेर्ने दृष्टिकोण नै राम्रो हुँदैन र त्यस्ता बालबच्चाले भविष्यमा प्रगति गर्न सक्दै सक्दैनन्। आफ्ना बालबच्चाको सुन्दर र उज्जवल भविष्य देख्न चाहने हरेक अभिभावकले सानैमा असल व्यवहार सिकाउने, आफ्नो संस्कार, रीति, परम्परा सिकाउने गर्दछन्। बेलामा खाने, बेलामा सुत्ने, सरसामान मिलाएर राख्ने, आफ्नो काम आफैले गर्ने बानी बसाल्ने, खाना पकाउने, करेसाबारीमा तरकारी लगाउने, हुर्काउने, घर वरिपरि सफा राख्ने, फुल फुलाउने, गोड्ने, घरायसी काममा केही समय बाबुआमालाई सघाउने लगायतका जीवन उपयोगी सिप दिन सकियो भने ती बालबालिकाले जीवनमा विशेष प्रगति गर्न र सफलता हासिल गर्न सक्दछन्। आठौँ नम्बर अथवा अन्तिम नम्बरमा रहेको छ have goal oriented discussion with them अथवा बालबालिकाहरूसँग लक्ष्यसँग सम्बन्धित विषयमा छलफल गर्ने। धेरै अभिभावकको बानी हुन्छ कुनै काम बिगार्दा आफ्नै बालबालिकालाई पनि चोर, गधा, फटाहा, कुकुर, जनावर जस्ता तुच्छ शब्दले गाली गर्ने बानी। तर यसो गर्नु मनोवैज्ञानिक हिसाबले राम्रो होइन, जसले यिनीहरूको दिमागमा यसैको छाप बस्ने गर्दछ। जस्तै कसैलाई तिमी खाना खाने बेलामा बाँदर भन्ने जन्तुलाई नसम्झ है भनेर भन्नुभयो भने दिमागमा त्यसैको झन बढी सम्झना आए जस्तै बच्चालाई जे भनेर गाली गरिन्छ त्यसैको मानसपटलमा छाप बस्दछ।
त्यसैले भनिन्छ, भविष्यमा आफ्ना बालबच्चालाई के बनाउन चाहनु भएको छ त्यसको बारेमा छलफल चलाउने, सफलताका कथा भन्ने, जीवनमा लक्ष्य निर्माण गर्न, लक्ष्यमा पुग्न चाल्नुपर्ने प्रयासहरू, त्यसबाट हुने फाइदाहरू बुझाउन थाल्नुपर्दछ र लक्ष्यसँग मेल खाने प्रख्यात व्यक्तिका जीवनी सम्बन्धी प्रेरणादायी कथा रहेको किताब किनेर पढ्न दिने, कथा प्रस्तुत गरिदिने गरेमा उनीहरूले आफ्नो लक्ष्य निर्माण र त्यसप्रति अभिप्रेरित हुन्छन्। तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै प्रस्तुतिहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको बेल आइकन थिच्न नभुल्नुहोला। धन्यवाद।